प्रमाणपत्र वितरण र पुरस्कार वितरणलाई थाती राखेर पहिला हामी हाम्रो प्रमुख अतिथि जिल्ला समन्वय समिति प्रमुखको मन्तव्य हामी सुन्नेछौँ। त्यसपछि प्रमाणपत्र र पुरस्कार हामी वितरण गर्नेछौँ। प्रमाणपत्र चाहिँ सबै सहभागी विद्यार्थी सम्पूर्णलाई पनि प्रमाणपत्रको व्यवस्था भएको कारणले गर्दाखेरि सम्पूर्ण विद्यार्थी विद्यालयहरू चाहिँ बसिदिनु हुनको लागि अनुरोध गर्दै आफ्नो मन्तव्यको लागि आजको प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
शिक्षा विकास तथा समन्वय इकाइ काभ्रेपलाञ्चोकद्वारा आयोजित यो शैक्षिक प्रदर्शनी कार्यक्रमको समापन, यो समापन कार्यक्रमका सभापति शिक्षा विकास तथा समन्वय इकाइ कार्यालय काभ्रेपलाञ्चोकका कार्यालय प्रमुख देवका ढकालज्यू, मञ्चमा आसीन यो मूल्याङ्कन समितिका अर्जुन सर लगायत सबै सर म्याडमहरू, शिक्षा विकास समन्वय इकाइका सम्पूर्ण सरहरू म्याडमहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका सरहरू म्याडमहरू, सहभागी विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैमा मेरो तर्फबाट सिङ्गो काभ्रेपलाञ्चोक जिल्लाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म सानो सानो कुरामा खुसी हुन्छु। मलाई वास्तवमै सामुदायिक विद्यालयहरूको यस्तो शैक्षिक प्रदर्शनीमा म सहभागी भएको रहेन रहेछ। म लामो समय विद्यार्थीहरूसँगै नजिक भएर काम गरेको मान्छे हुँ, तर पनि म छुटेको रहेछु। आज यहाँ 12वटा विद्यालयको, 12वटा पालिकाको 12वटा विद्यालयको एउटा पालिका छुटेको रहेछ तेमाल। 12वटा विद्यालयको यो प्रदर्शनी मैले नजिकबाट हेरेँ। तपाईँहरूले पनि याद गर्नुभयो होला, म लामो समय एउटै विद्यालयको प्रदर्शनीमा रहेर पनि हेरेँ, बुझेँ मैले वास्तवमै। अनि मलाई लागेको थियो, कसले भन्छ यो सामुदायिक विद्यालयहरू कमजोर छन्, कमजोर हुन्छन्, हैन? सामुदायिक विद्यालय भन्ने बित्तिकै केही जानेका हुन्नन्, कमजोर छन् भन्ने कुरा मान्छेहरूले मलाई सुनाउँथे। त्यस्तो होइन रहेछ। 12वटा विद्यालयले राम्रो प्रदर्शनी चाहिँ यहाँनिर देखाउनु भयो। यस अर्थमा पनि म खुसी छु। अघि नै सरले भन्नुभएको एउटा शब्द सापट्टि लिन चाहन्छु। तपाईँहरूको प्रदर्शनीमा टिपिकल अर्ग्यानिक कुरा थियो कि त्यो हेर्दाखेरि फेन्सी अलिक कम थियो, तर त्यहाँ अर्ग्यानिक चाहिँ थियो। त्यसकारण यहाँ प्रथम, द्वितीय, तृतीय, चतुर्थ हुनुभयो। अरू यहाँ नम्बर त मैले हेर्न पाएको छैन, तर सामान्यतया थोरै थोरै नम्बरले कोही प्रथम हुनुभयो होला, कोही द्वितीय हुनुभयो होला, कोही तृतीय हुनुभयो होला, कोही चतुर्थ हुनुभयो होला। को प्रथम हुनुभयो, को चतुर्थ हुनुभयो, को सहभागी मात्रै हुनुभयो, यसमा धेरै चिन्ता नगर्नुहोस्। तपाईँहरू सबै प्रथम भएको जस्तो मलाई लाग्दछ, किनभने तपाईँहरू शिक्षा विकास समन्वय इकाइको ग्राउन्डमा आएर आफ्नो प्रदर्शनी देखाउनु नै तपाईँहरूले विजय हासिल गर्नुभयो। मैले यसरी लिएको छु, हामीले यसरी लिएका छौँ। यसकारण यहाँ सरहरू पनि हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, तपाईँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। सामुदायिक विद्यालयका विद्यार्थीहरूले राम्रो गर्न सक्छन् भन्ने कुरा यस्तै यस्तै उदाहरण दिएर नेपालको सामुदायिक विद्यालयलाई सुधार्ने अभियानमा हामी जानुपर्छ भन्ने कुरा राखेर यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै यहाँहरू राम्रो पढ्नुहोस्, ज्ञानी बन्नुहोस्, संस्कारी बन्नुहोस्, हरेक ठाउँमा चाहिँ तपाईँहरू उत्कृष्ट हुनुहोस्, यही शुभकामनाका भावहरू राखेर म बिदा हुन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद छ, उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ हाम्रो बिचमा राख्नुभएको छ। अब हामी पुरस्कार र प्रमाणपत्र वितरण हामी गर्नेछौँ। पुरस्कार र प्रमाणपत्र वितरण गरिदिनु हुनको निम्ति आजका यस कार्यक्रमका प्रमुख अतिथि, यस कार्यक्रमका सभाध्यक्षता गरिरहनुभएका इकाइ प्रमुख म्याम लगायत सम्पूर्णलाई सामूहिक रूपमा म अनुरोध गर्दछु। र सुरुमा सान्त्वना पुरस्कार प्राप्त गर्न सफल प्रभात मावि बनेपाबाट पुरस्कार र प्रमाणपत्र ग्रहण गरिदिनु हुनको निम्ति एकजना शिक्षक र दुईजना प्रतिनिधि विद्यार्थी मञ्चमा अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले सामूहिक रूपमा कसैले प्रमाणपत्र, एकजना शिक्षक र दुईजना प्रतिनिधि विद्यार्थीहरू सहभागी भइदिनुको लागि म अनुरोध गर्दछु। फोटो खिच्नु पर्ने।
अरू हुनुहुन्न, आउनु न तपाईँहरू सब। विद्यार्थीलाई दिएँ है मैले।
हुन्छ, धेरै धेरै धन्यवाद छ सबैजनालाई। त्यसै गरी तृतीय स्थान प्राप्त गर्न सफल विद्यालय पार्वती मावि बेथान चोकलाई पनि प्रमाणपत्र र पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र वितरण गर्नको निम्ति हाम्रो प्रमुख अतिथि, मूल्याङ्कन गर्दाको सदस्यहरू सबैजनालाई म सामूहिक रूपमा हार्दिक अनुरोध गर्दछु। तृतीय स्थान प्राप्त गर्न सफल सबैजनाले ताली बजाएर सहयोग गरिदिनुको लागि म अनुरोध गर्दछु। तृतीय स्थान प्राप्त गर्न सफल पार्वती मावि बेथान चोक। हुन्छ, ताली चाहिँ बजाउनलाई कन्जुसाइ नगरिदिनु होला हजुरहरूले। त्यसै गरी
ल तपाईँहरूलाई बधाई छ है।
द्वितीय स्थान प्राप्त गर्न सफल श्री जनक मावि नवबुद्धलाई पुरस्कार र प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आउनु न जनक, सबै आउनु।
ताली पनि बजाइदिनु होला। द्वितीय स्थान प्राप्त गर्न सफल श्री जनक मावि नवबुद्ध।
मैले 10 वर्ष त्यहाँ पढाएको कि जनक।
प्रदीप के भयो?
यसै गरी प्रथम स्थान हासिल गर्न सफल सेती देवी मावि धुलिखेललाई पनि प्रमाणपत्र र पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला। प्रथम स्थान हासिल गर्न सफल सेती देवी मावि धुलिखेल। र यसैबीच म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, आजको यस प्रदर्शनी कार्यक्रममा प्रथम स्थान हासिल गर्ने विद्यालयले प्रदेश स्तरीय बागमती प्रदेश स्तरीय शैक्षिक प्रदर्शनी कार्यक्रममा पनि सहभागी हुन पाउनेछ, जुन कार्यक्रम चाहिँ यस पौष महिनाभरि हुने भन्ने जानकारी छ। प्रथम स्थान हासिल गर्ने विद्यालय चाहिँ प्रदेश स्तरीय शैक्षिक प्रदर्शनी कार्यक्रममा पनि सहभागी हुन पाउनुहुनेछ। त्यसै गरी
निरञ्जन सर आउनु ल। दादा ल ल आउनु, सबै आउनु, बरु बस्नुहोस् ल।
पुरस्कार र प्रमाणपत्र ग्रहण गरिसकेका विद्यालयहरू पनि एकैछिन बसिदिनुको लागि म अनुरोध गर्दछु। कार्यक्रम समापन भइसकेको छैन, एकैछिन यहाँहरू पनि बसिदिनु हुनुको लागि सबै विद्यालय विद्यार्थी भाइ बहिनीहरू सबैजना एकैछिन बसिदिनुको लागि म अनुरोध गर्दछु।
ल बधाई छ है तपाईँहरू।
यसै गरी प्रमाणपत्र